आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईसँगै म छु रामु आचार्य। मसँग यति बेला चर्चित लोक तथा दोहोरी गायक जसले नेपाली लोक संगीतको क्षेत्रलाई अगाडि बढाउनका लागि ठूलो भूमिका खेल्नु भएको छ। उहाँका धेरै चर्चित गीतहरू जनमानसमा आजसम्म पनि मुख मुखमा झुन्डिने गरेको पाइन्छ। चर्चित गायक मिलन लामा दाईलाई स्वागत गर्छु। दाईलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद रामजी।
सबैभन्दा पहिला त धेरै गीत गाउनुभयो, अझ पनि जति गीत गाउनुभयो ती गीतहरू विशेष गरेर नेपाली समाजलाई अलिकति सकारात्मक दिशातर्फ लैजाने खालको गीत गाउनुभयो। यसपालि फेरि त्यही नेपाली जनजीवनले भोग्दै आइरहेको तितो कुरा तर यथार्थ कुरा, तितो सत्य, सत्य कथा एल्बम ल्याउनु भएको छ। यो सत्य कथा गीतको बारेमा केही बताइदिनुहोस् न।
अब यो टाइटलले पनि केही कुरो भनिरहेको छ होइन रामुजी। अब अहिले चाहिँ के छ भने यो अब अधिकांश नयाँ पिँढीका भाइ बहिनीहरू, अब उहाँहरूलाई म नराम्रो पनि भन्न चाहदिनँ, तर लोकगीत भनेको एउटा समाजको दर्पण हो, समाजको ऐना हो। जस्तो छ त्यस्तै देखेर, लेखेर, गाएर अनि हामीले समाजलाई पस्किनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। म आफै पनि गीतकार भएको हुनाले, आफै आफ्नो गीत आफै लेख्ने भएको हुनाले भयङ्कर चर्चित त होइन, तर मेरो अधिकांश गीतहरू म आफै लेख्छु। यसपालि चाहिँ हाम्रो समाजको एउटा कुरा लेख्न मन लाग्यो कि +2 पढिसकेपछि अधिकांश विद्यार्थीहरूको सपना अहिले घर घरकी कहानी भने जस्तो अस्ट्रेलिया, अमेरिका, जापान विदेश जाने पढ्नको लागि र कमै मात्र मान्छे मात्रै विद्यार्थी मात्रै नेपाल फर्किरहेको अवस्था छ। त्यसले गर्दा यो बारेमा गीत किन नलेख्ने भनेर मैले चाहिँ अब मैले नराम्रो पनि भनेको छैन, जे छ त्यही गीतमा खोलेको छु यो कुरालाई।
जस्तै कतिपय कुराहरू चाहिँ सत्य कुराहरू ठाउँमा गरिदिँदाखेरि धेरैले ठेस पुग्ने खालको हुन्छ। जस्तै भनौँ न, तपाईँको यही गीत तपाईँ आउनु भएको छ भन्ने थाहा पाएपछि तपाईँ स्टेजमा जाने बित्तिकै धेरै जसो बुढापाका बुवा आमाहरू पनि ल अब मिलन लामा आउनुभयो, उहाँको त एकदम गीत पनि राम्रो, उहाँको त्यो स्टेजमा चढेर बोल्ने कुरा पनि राम्रो भनेर आउनुहुन्छ। तर तपाईँको गीतको मार्मिक शब्द सुनेपछि उहाँहरूले आँसु खसाल्नुहुन्छ, त्यति बेला चाहिँ नमिठो लाग्दैन?
अब यस्तो हो, अब हामी कलाकार होइन, सधैँ ए रमाइलो एकदम आहै मात्रै भन्ने कुरा होइन। अब कहिलेकाहीँ कस्तो भने हामी लोक गायक, हामी लोकको गायक, जनताको गायक भएको हुनाले हामीले जनताले भोगिरहेको जनजीवनको बारेमा गाउँदा कहिले हाँसो रमाइलो हुन्छ, कहिले दुःख लाग्छ। अहिले त्यस्तै भएको छ, घर घर खाली भइरहेको अवस्था छ। यो गीतमा त्यही शब्द के अरे आएको छ, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गएन अस्ट्रेलिया, छोरो अमेरिका। वास्तवमा यो सुन्दा नमजा लाग्छ, तर हो कथा। अहिले धेरै घरहरूमा बा आमा मात्रै हुनुहुन्छ, घर ठुलो छ, भर्याङ चिल्लो छ, आँगन ठुलो छ, रमाइलो छैन। आँगनमा नाति दौडियो पो रमाइलो हुने, नाति विदेशतिरै छन् होइन। अब त्यो आफ्नो कथा हो, त्यो राम्रो नराम्रो मैले भन्नु हुँदैन, जस्तो छ त्यस्तै मैले लेखेर गीत गाएर निकालिदिएको छु। सत्य कथामा यही यही कुराहरू छ। यो राम्रो मानेर नराम्रो मानेर जस्तो प्रतिक्रिया त्यसको म अपेक्षा गर्छु। नराम्रो लागे पनि म स्वीकार्न तयार छु, राम्रो लागे पनि स्वीकार्न तयार छु। त्यसरी हामी समाजको दर्पण ऐना जस्तै हौँ हामी लोकगायकहरू। विशेष गरी लोकगीत प्राय त्यस्तै हुने गर्दछ। हिजोको बुढापाकाले भन्ने गर्दथे कि कुनै समय समयको कालखण्डको लोकगीत सुन्यो भने इतिहास पढ्नै पर्दैन। त्यसैले लोकगीत त्यही त हुने जनजीवन, अहिलेको इतिहास, अहिलेको समय, यो कालखण्ड नि भोलि त सयौँ वर्ष पुरानो हुन्छ होइन, पुरा एक जमाना वान्स अपन टाइम भन्ने हुन्छ, तर अहिले चाहिँ ताजा छ, अहिले वर्तमान भोलिको लागि भूत पनि हुनसक्छ। त्यसैले हामी दर्पण हौँ, हामीले जस्तो छ त्यस्तै लेख्ने कुरा हो।
जस्तो अघि तपाईँले एक लाइन सुनाउनु भएको थियो, त्यो दरबार जत्रो घर पनि के काम लाग्यो होइन, त्यस्तै नाति चाहिँ उता स्विमिङ पुलमा पौडिने भयो, यता घरको आँगन चाहिँ खाली छ, हजुरबाउको मन भरिने खालको होइन, यस्ता कुराहरू छ नि। त्यो एक लाइन चाहिँ म तपाईँको आवाजमा हाम्रा दर्शकहरूको लागि अगाडि राख्न चाहन्छु।
हुन्छ। सुन्छु कुरो नाति भोरे स्विमिङ पुलमा पौडने, सुन्छु कुरो नाति भोरे स्विमिङ पुलमा पौडने, यता घरको आँगन खाली कल्ले दौडने, यता घरको आँगन खाली कल्ले दौडने, अब आशैमा र बुढी छोरा छोरी फर्किने, सुन्छु तै घर किने।
निकै निकै मार्मिक, यस्तो मार्मिक शब्दहरू पक्कै पनि नेपाली जनमानसमा यो शब्द अथवा यो गीतले एउटा छुट्टै स्थान बनाउनेछ, एउटा छुट्टै छाप छोड्नेछ। त्यसो त तपाईँका गीतहरू हिजो पनि मर्मस्पर्शी थिए। बाबा लन्डन युकेतिर, आमा बाल्टिमोर होइन लगायतका मान्छेको जनजीवनमा छुने खालका, चाहे माझी दाईका गीत हुन्, चाहे कर्णाली जुम्ला कालीकोटमा बाटो खुल्दाखेरिका कुरा हुन्, यी धेरै कुराहरू छन्। यद्यपि यो बिचमा एउटा मलाई सोध्न मन लागेको कुरा, धेरै कलाकारहरूले विभिन्न खालको प्रतिक्रिया राख्नुहुन्छ यसमा, र तपाईँले आजसम्म तिजको गीत गाउनु भएको छैन र धेरै कलाकारहरू चाहिँ जति सक्दो तिजको गीत गाउने, अझ पुराना पुराना कलाकार पनि तिजमा रौसिने पनि गरेको पाइन्छ होइन, भने तपाईँले आजसम्म तिजको गीत नगाउनुको कारण चाहिँ के हो त?
जब यो देशको सरकारले पुरुषलाई पनि तिजको दिन, हरितालिकाको दिन बिदा दिन्छ नि, सार्वजनिक बिदा, सरकारी बिदा दिन्छ, त्यो दिन चाहिँ म गाउँछु। किनभने राज्यले स्वीकारेकै छैन। यो त नारीहरूको महान पर्व, नारीको मात्रै पर्व हो भनेर अहिले पनि महिलाहरूलाई मात्रै, महिला कर्मचारीलाई मात्रै बिदा दिएको अवस्था छ। त्यसैले राज्य विपरीत त हामी जानै सक्दैनौँ नि। राज्यको नीति नियमअनुसार हामी त असल नागरिक हौँ र तिज हामी लोकगायकहरू परम्पराको अनुयायी हौँ, संस्कृतिको संरक्षक त नभनौँ, कोसिस गर्ने हौँ। संस्कृति जगेर्ना गर्ने सबैलाई अधिकार छ, तर बिगार्ने अधिकार कसैलाई हुन नपर्ने हो। तर हेर्दा हेर्दै भाउजू के भयो भन्थे होइन अब घर गाउँमा। अब अहिले तिजको गीत नगाउने लोग्ने मान्छे कलाकारमा म मात्रै भएँ। अब यस्तो पनि हुनसक्छ कि मिलन लामाले नजानेर नसकेर नगाएको पनि हुनसक्छ, तर त्यस्तो होइन। मेरो आत्माले कहिले पनि त्यो भनेकै छैन। तर आफ्नो आत्मा जस्तो ठुलो कुरो केही पनि होइन। आत्मा परमात्मालाई जितेर मैले तिज गीत गाउन सकेको अवस्था अहिलेसम्म छैन। भोलिको दिनहरूमा हेरौँ के हुन्छ। अहिलेसम्म म भन्छु तिज चाहिँ महिला दिदीबहिनीहरूले गाउने एउटा पर्व हो, लोकगीतको परम्परा होइन। परम्परा भनेको त कम्तीमा पनि एक पुस्ता बित्नुपर्छ। नेपाली एक पुस्ता भनेको नेपाली सरदर आयु चाहिँ 70-72 वर्ष हो। 70-72 वर्ष चाहिँ यदि लोग्ने मान्छेले गाएको संस्कृति हुन्छ भने मैले पनि गाउँछु, तर अहिले संस्कृति बनेको छैन। यो एउटा विकृति पनि नभनौँ, सहभागिता भनौँ, पुरुषको सहभागिता भन्ने गर्नुहुन्छ तिज गीत गाउने सर्जक स्रष्टाहरू, गायकहरू। यो कुरामा म नबोलौँ, म आफू मात्रै हिँड्छु, अरूलाई म केही भन्दिनँ।
हुन्छ, हामी कुराकानीको निकै अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
यो युट्युब हेरेर बस्ने आदरणीय दर्शकहरूलाई अब त्यही हो, अब लोकगीत, नेपाली गीत, सबै गीत सुनिदिनुहोस्। नेपाली गीतहरू अब यहाँले सुनिदिए बापत हामीले केही हौसला प्राप्त गर्ने हो। अब अजर अमर कोही पनि हुँदैन। ती गीतहरू सुन्ने क्रममा मेरो गीत पनि कहिलेकाहीँ सुनिदिनु होला, त्यति मात्रै हो।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आजको यो विशेष कार्यक्रमबाट आज कार्यक्रममा अतिथि भएर आउनुहुने आदरणीय दाई मिलन लामालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार।